हेलो, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई, सम्पूर्णलाई शुभ बिहानी छ। बिहानी पखको नमस्कारसँगै तोरु चान युट्युब आइडीमा च्यानलमा यहाँहरू सम्पूर्णलाई एकसाथ स्वागत गर्न चाहन्छु। यतिखेर रहेको छु म टोल बहादुर राणा मगर यहाँहरूको साथमा र मेरो साथमा चाहिँ आज कोही हुनुहुन्न। म आज तपाईँहरूलाई आउट अफ कन्टेन्टको एउटा भिडियो लिएर आएको छु। त्यो के भिडियो हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्ने नै छु। ल, सर्वप्रथम यतिखेर बिहानीको मौसमबाट म सुरुवात गर्न चाहन्छु। यतिखेर भने अहिले एकदम राम्रो मौसम चलिरहेको छ र धेरैजना साथीहरू रातभरि कामपछि पनि आउनुभएको छ यो रुममा। 8 घन्टाको ड्युटी, कसैको 10 घन्टाको ड्युटी पछि रुम फर्किँदै गर्दाखेरि मैले भर्खरै भेटेर साथीहरू पनि गइसक्नु भएको छ। उहाँहरू एकदम थकित र निन्द्रामा हुनुहुन्छ। त्यसैले पनि उहाँहरूलाई म धेरै भुलाउन चाहेन र मैले पठाइसकेको छु रुममा उहाँहरूलाई। जानुहोस्, आराम गर्नुहोस्, केही नास्तापान गरेर टक्क मजाले उत्तानो फुत्ता लगाएर सुत्नुहोस् भनिसकेको छु र उहाँहरू साँच्चीकै गइसक्नु भएको छ। र आज चाहिँ म तपाईँहरूलाई टक्क लाएर म चाहिँ घुम्न गएको भिडियो हाल्नेछु। म चाहिँ आज होइन टक्क लाएर बिहानको 8 बजेदेखि बेलुकीको 5 बजेसम्म टक्क 8 घन्टा मजाले घुम्छु। बिचमा 1 घन्टाको घुम्ने क्रममा 1 घन्टाको ब्रेक हुन्छ। त्यतिखेर पनि म टक्क लाएर ब्रेकमा बसेर सम्भवतः म देखाउनेछु, तर देखाउन मिल्नेसम्म म तपाईँहरूलाई देखाउन प्रयास गर्नेछु। र मसँग चाहिँ आज 8-10 जनाको ग्रुप रहेको छ। 8-10 जनाको ग्रुप फुकुओकाबाट क्युता क्युसुसम्मको यात्रा रहेको छ र मिल्ने सम्भवतःसम्म म को को घुम्न जाँदैछौँ भन्ने कुरा म देखाउने कोसिस गर्छु। तर उहाँहरू चाहिँ भिडियोमा आउन मान्नु भएन भने म चाहिँ त्यो देखाउन सक्दिनँ। टक्क लगाएर आज 8 घन्टा घुम्छु होइन, बिचमा अनलाइन क्लास पनि रहेको छ। म टक्क लगाएर जोइन पनि हुन्छु होइन, यसो साइड टाकटुक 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 पारेर र अनि अनलाइन क्लास सकिने बित्तिकै म फेरि आफ्नो गन्तव्यमा लाग्छु है त, म आफ्नो कर्तव्यमा लाग्छु। होइन, यो केटाले के 8 घन्टाको घुमाइ भनिरहेको छ भन्ने कुरा पनि मनमा लागिरह होला होइन, यो पागल बोला क्या हो जस्तो पनि लागिरह होला होइन। 8 घन्टाको घुमाइ के हो भन्ने कुरा त ठ्याक्कै भन्न मिलेन है। ठ्याक्कै भन्न त मन थियो तर भन्न मिलेन। अब 8 घन्टा भनेपछि बुझ्नुहोस् न तपाईँ आफै, इचिनिची क्या, इचिनिची घुम्छु, घुम्ने इचिनिची रेको आज आमामामा कस्तो हुन्छ त्यो इचिनिची रेको 8 घन्टा भनेपछि। जापानमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि कामदारलाई अब ठ्याक्कै 8 घन्टाको एउटा विषय के भन्छ अरे, 8 घन्टाको ड्युटीलाई चाहिँ एक दिनको ड्युटी भन्दो रहेछ क्या। एक दिनमा जम्मा 8 घन्टा काम गर्ने भन्ने श्रममा यो समयको दर चाहिँ त्यस्तो रहेछ। यहाँ चाहिँ टक्क लाएर अब जापानिज भाषा आउनेहरूलाई चाहिँ इचिनिची इचिनिची भनेर हैरान गर्छन् होइन। अब भाषा तपाईँ जापानबाट बाहिर हुनुहुन्छ भने इचिनिची भनेको के हो भन्ने कुरा पनि मनमा लाग्न सक्छ। इचिनिची भनेको एक दिन भनेको हो। एक दिनभित्रमा चाहिँ कति घन्टा काम गर्ने भन्ने कुरा चाहिँ एक दिन 24 घन्टाभित्रमा चाहिँ 8 घन्टा काम गर्ने, 8 घन्टा सुत्ने, अनि 8 घन्टा चाहिँ खाने, डुल्ने, यताउता गफसफ गर्ने, रमाइलो गर्ने, यो बाँकी 8 घन्टा चाहिँ त्यो हो। र हामी चाहिँ विद्यार्थी भएका कारणले चाहिँ काम चाहिँ जम्मा 28 घन्टा काम गर्नु पाइन्छ होइन। अब 28 घन्टाभन्दा नि बढी काम गऱ्यो भने टक्क लाएर भिजामा प्रब्लम देखिन्छ। टक्क लाएर म चाहिँ वाजिरोबाट यसरी स्टार्ट गर्दैछु र अहिले चाहिँ टक्क रेड लाइट बलेको छ। म केही समय पर्खिनै पर्ने हुन्छ। जापानमा चाहिँ यो कुकुरहरूलाई होइन, अनुहारमा देखाउँ, कुकुरमा देखाउँ, यो कुकुरहरूलाई अनि बिरालोहरूलाई चाहिँ एकदम सुविधा क्या। टक्क लाएर हेर्नुहोस् त, मजाले बिहान बिहानै घुमाउने यसरी है। कुकुरले जहाँ मुते पनि केही हुन्न, जहाँ के भन्छ अरे पिसाब गरे पनि दिशा गरे पनि केही पनि हुँदैन है। र मान्छेले यहाँ मुते के अरे सरी पिसाब फेऱ्यो भने या ल हरियो लाइट बल्यो, म गएँ त। मान्छेले मान्छेले टक्क लाएर सम्बन्धित ठाउँमा मात्रै, तोकिएको स्थानमा मात्रै दिसा पिसाब गरेन भने चाहिँ यहाँ खतरा जरिवाना लाग्छ। अरू देशमा कस्तो छ थाहा भएन, जापानमा चाहिँ कस्तो छ भन्दाखेरि यो फोहोर मैला व्यवस्थापनको चाहिँ यस्तो बलियो जड रहेको छ कि, यस्तो बलियो जड रहेको छ। यहाँ चाहिँ फोहोर जहाँ पायो त्यहाँ फाल्यो भने यति राम्रो जरिवाना तिराउँछ कि होइन, तपाईँको सामान्य 10,000देखि लाखौँसम्म, करोडौँसम्मको जरिवाना पनि तोकिएको हुन्छ। र तपाईँ यो बिहानी पखमा प्राय हिँड्नुभयो भने, बिहान र बेलुकी पखमा हामी जस्तै इभिनिङ वकमा हिँड्छौँ नि, त्यो बेलामा मजाले हिँड्यो भने नि, यहाँ अहिले त अलि दिन अझै छिप्पिसकेको छ, समय त धेरै भएको छैन, जम्मा 6:30 भएको छ होइन। तर यहाँ चाहिँ 5 बजे नै उठेर मान्छेहरू चाहिँ आफ्नो कुकुरहरूलाई यसो मर्निङ वाक गराउने, यताउता गराउने गर्छ र एकदम मान्छे भेट्छ क्या। जापानमा त यो कुकुरको पो जिन्दगी राम्रो। ल हेर्नुहोस् त कस्तो राम्रो, मजाले अब टक्क घाँटीमा डोरी बाँध्ने अनि यसरी डोर्याउने। कुकुर पनि ज्ञानी हुन्छ क्या, नेपालको जस्तो पेत्रो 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 भुक्ने मात्रै हुँदैन। अनि साथीहरूले भन्छन् कि होइन, मेरो जिन्दगी भन्दा त यही साला कुकुरको जिन्दगी राम्रो छ भन्छन् क्या। मजाले दिनभरि सुत्ने हो, खाने हो, बेलुका आयो काम के अरे साउ बेलुका घर फर्किसकेपछि फेरि मजाले डुल्ने, खाने। अनि बिदाको बेलामा जस्तै मैले कुकुर पालेँ, मेरो कामको बिदा छ, कामको बिदाको बेला चाहिँ उसलाई मजाले नुहाइदिने टक्क लाएर। अहिले त पछिल्लो समय नेपालमा पनि टक्क लाएर छुट्टै व्यवस्थित भइसकेको छ। पारिवारिक हिसाबमा पनि पेटहरू पाल्ने गर्छन् यो कुकुर, चरा अनि के भन्छ अरे बिरालो। तर यो पाल्ने चाहिँ होइन परम्परागत नै छ होला जस्तो लाग्छ, किनकि हामीले पनि पालेको थियौँ। र बिरालो त मैले मेरो घरमा कहिले देखिनँ, कुकुरसम्म पालेको मलाई हल्का अनुभव छ। ल बिहानीको मौसम चाहिँ म तपाईँहरूलाई सर्लक्क देखाउन चाहन्छु। आज चाहिँ बिहानको मौसम यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि टक्क तपाईँ नुहाएर बाहिर फ्रेस हुन निस्किनु भयो भने नि यो मौसमबाट तपाईँ भित्र पस्नै मन नलाग्ने टाइपको क्या। हेर्नुहोस् त, अहिले चाहिँ म ड्रग्स स्टोरको अगाडि छु। म चाहिँ फुकुदाइमीबाट टक्क लाएर ट्रेन चढेर, होइन बस चढेर आज घुम्न जाँदैछु। ल त साथीहरू, म चाहिँ टक्क लाएर अब यसो गाडी तथा ट्रेन चढ्ने स्थानमा आइसकेको छु। र अबको 8 घन्टा म तपाईँहरूबाट टाढा रहेर यस्तो मजाले घुम्छु कि यस्तो मजाले घुम्छु, बिन्दास तरिकाले घुम्छु। र म फेरि सम्भवतः बेलुकीको भ्लगमा पनि म उपस्थित हुन सक्छु। र आज मुखिया लाटा अनि लक्ष्मणहरूसँग भेट्ने कार्यक्रम पनि बनाउनु पर्ला पर्ला जस्तो छ होइन। साथीहरू चाहिँ आजभोलि अलिअलि बिजी छन् होइन, अब यसो गएको बिदा यताउता बिजी छन्, टक्क यासुमी मनाइरहेछन्, बिदा मनाइरहेछन् होइन। त्यही भएर म चाहिँ उनीहरूलाई टक्क बिदा दिएको होइन। कति पत्र पत्र ल्याएर खालि भ्लगमा ल्याएर मात्रै जोडिदिउँ होइन, कसैले हेर्दैनन्, हेर्ने मान्छे कोही हुँदैनन् होइन, कति भिडियो मात्रै बनाऊँ भनेर कुरामा मात्रै हो। तर सम्भवतः हामी आज 4जना उपस्थित हुने एकदम कोसिस गर्छौँ है त। ए सरी, आज मुखियाको त काम हो क्या होइन। सकेसम्म म सबैजनालाई लिएर आज उपस्थित हुनेछु। हस्, र तपाईँहरू जापानमा के कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ होइन, जापानबाट त्यस्तो भिडियो कुनै तपाईँहरूलाई एकदम हेर्न मन लाग्ने खालको यताउता दायाँ बायाँ छ भने चाहिँ मलाई टक्क लगाएर कमेन्ट या म्यासेज गर्नुहोला। म पक्कै पनि त्यस्तो भिडियोहरू, त्यस्तो कन्टेन्टहरू जोड्ने प्रयास गर्छु। टक्क लगाएर एकजना भाइ चाहिँ आइसकेछन् है त, टक्क जोड्छु र हस् धन्यवाद। टक्क लगाएर अब भाइ पनि ठ्याक्कै उपस्थित भइसकेको छ होइन। हामी चाहिँ 8-10 जनाको ग्रुप आज घुम्न जाने होइन भाइ, 8 घन्टा घुमेर आउँछौँ हामी चाहिँ होइन। भाइले चाहिँ टक्क लगाएर यसो खानासानाहरू पनि रेडी पारेर राखेछ, ल्याएछ होइन। मैले पनि टक्क ल्याउनु त ल्याएको छु, तर झोलामा छ, तर मेरो चाहिँ मिठो हुन्न होइन। मैले पकाएको चाहिँ बब्बालै हुन्छ होइन, बब्बाल हुन्छ तर मिठो चाहिँ हुँदैन। टक्क लगाएर अनि भाइ, आज तिमी कति घन्टा घुम्छौ?
आज हामी त्यही 9-10 घन्टा।
जाँदा आउँदाको समयसहित लिएर 9-10 घन्टा हामी टक्क घुम्छौँ र यति बेला हामी गाडीको पर्खाइमा छौँ र साथीहरू पनि आउने। यहाँबाट कतिजना चढ्ने हो?
यहाँबाट चाहिँ तिनजना।
तिनजना, तिमी, म, जनक।
अँ।
जनक दाई।
अँ।
टक्क जनक दाई आउनुहुन्छ। अनि सिसिबुबाट कतिजना हो?
दुईजना।
दुईजना मात्रै हो?
अँ।
किन आज पाँचजना मात्रै हो र? ओ my God, आज त मार खाने भयो, मार, पेलान खाने भयो, पेलान। कपाल भन्ने हो त भाइ। अनि म सिप हेर्छु ल, टक्क लगाएर म घुम्न जाने सिप हेर्छु।